आजको दिनमा बृहत लोकतान्त्रिक विचार लिएर भाष्य तयार गरेर केही दलहरू यहाँ खडा हुने कोसिस गरिराखेका छन्। त्यसको चुनौतीको लागि नेपाली कांग्रेसलाई त्यो ऊर्जा यो महाधिवेशनले दिन जरुरी छ। हामी चाहन्छौँ नेपाली कांग्रेस अब गुटबाट मुक्त हुनुपर्छ। नेपाली कांग्रेसको यो कुरुक्षेत्र अब हिंसाबाट मुक्त हुनुपर्छ, अब कृपाबाट अलग हुनुपर्दछ। हामी गुट चिन्दैनौँ, हामी कृपा मान्दैनौँ, हामी कांग्रेसलाई कमजोर हुन दिन चाहन्नौँ। यसका म यहाँ हाम्रा दुईटा महामन्त्रीहरूले नेतृत्व गरिराख्नु भएको छ। अन्याय अत्याचारको विरुद्ध राजनीतिक न्याय दिनको लागि यो महाधिवेशनको नेतृत्व गर्नुभएको छ। तर हामीले यो देशका 42% युवाहरू अब ऋणको बोझ बोकेर विदेशमा जान नपरोस्, हाम्रा महिलाहरू हिंसाबाट मुक्त हुनु पर्योस्, त्यो सन्देश पनि यो महाधिवेशनले दिन जरुरी छ। हामी चाहन्छौँ अब नेपाली कांग्रेस बीपीको विचारबाट खडा भएको कांग्रेसको इतिहास र सङ्घर्षलाई अब हामी स्मरण गर्दै त्यो ऊर्जाको साथ अगाडि बढ्दै हिजोको दिनमा बृहत लोकतान्त्रिक विचार लिएर भाष्य तयार गरेर केही दलहरू यहाँ खडा हुने कोसिस गरिराखेका छन्। त्यसको चुनौतीको लागि नेपाली कांग्रेसलाई त्यो ऊर्जा यो महाधिवेशनले दिन जरुरी छ। हामी नेपाली कांग्रेसको संस्थापन पक्षको 30 जना केन्द्रीय सदस्य यहाँ उपस्थित हुँदै गर्दा मुलुकको लोकतन्त्रको लागि, परिवर्तनको लागि आफूलाई आहुति दिने शहीदलाई सम्झिँदै आजको यस विशेष अधिवेशनको सफलताको लागि सबभन्दा पहिला हामी शुभकामना दिन चाहन्छौँ। नेपाली कांग्रेसको विधानले खोजेको, महाधिवेशन प्रतिनिधिले रोजेको, हामीले चाहेको विशेष अधिवेशनको लागि 54% हस्ताक्षर जब नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा दर्ज भयो, त्यसपछि हामी नेपाली कांग्रेसका 30 जना केन्द्रीय सदस्यहरू हाम्रै नेताहरूको घरमा गयौँ, दैलोमा गयौँ। हामी नेपाली कांग्रेसको विधानलाई स्मरण गराउन खोज्यौँ। नेपाली कांग्रेसको विधानले चाहेको विशेष अधिवेशन हुनुपर्दछ भनेर नेताको घर घरमा गयौँ, तर हामी निराश भएर फर्केर आउनुपर्ने स्थितिको सिर्जना भएको कारणले आज हामी उद्घाटन कार्यक्रममा ती 54% भन्दा बढी महाधिवेशन हस्ताक्षरलाई सम्मान गर्नको लागि हाम्रो उपस्थिति यहाँ भएको छ। हामी आज विशेष अधिवेशनलाई सम्पन्न गराउनको लागि हाम्रो विधानले गरेको धारा 17(2) लाई प्रतिबद्धता व्यक्त गर्नको लागि अब विधानभन्दा बाहिर कोही नेता कोही कार्यकर्ता जान सक्दैन भन्ने सन्देश दिनको लागि हामी यहाँ उपस्थित भएका छौँ। यसकारण म आज धेरै कुरा भन्न चाहदिनँ, तर हामी नेपाली कांग्रेस विधि विधान अनुसार अगाडि बढोस् भन्ने चाहन्छौँ। हामी चाहन्छौँ यो विशेष अधिवेशनको कुरुक्षेत्रमा भोलि हाम्रा कांग्रेसका केन्द्रीय नेताहरू, देशभरिका महाधिवेशन प्रतिनिधिहरू यहाँ आएर हाम्रा 54% महाधिवेशनको अधिकारको लागि, राजनीतिक न्यायको लागि यहाँ विजय हासिल गरेर नेपाली कांग्रेसको झन्डा फरफराउँदै 77 जिल्लामा जानको लागि पनि हामी यहाँबाट सन्देश दिन चाहन्छौँ। हामी चाहन्छौँ नेपाली कांग्रेस अब गुटबाट मुक्त हुनुपर्छ। नेपाली कांग्रेसको यो कुरुक्षेत्र अब हिंसाबाट मुक्त हुनुपर्छ, अब कृपाबाट अलग हुनुपर्दछ। हामी गुट चिन्दैनौँ, हामी कृपा मान्दैनौँ, हामी कांग्रेसलाई कमजोर हुन दिन चाहन्नौँ। यसका म यहाँ हाम्रा दुईटा महामन्त्रीहरूले नेतृत्व गरिराख्नु भएको छ। अन्याय अत्याचारको विरुद्ध राजनीतिक न्याय दिनको लागि यो महाधिवेशनको नेतृत्व गर्नुभएको छ। तर हामीले यो देशका 42% युवाहरू अब ऋणको बोझ बोकेर विदेशमा जान नपरोस्, हाम्रा महिलाहरू हिंसाबाट मुक्त हुनु पर्योस्, त्यो सन्देश पनि यो महाधिवेशनले दिन जरुरी छ। हामी चाहन्छौँ अब नेपाली कांग्रेस बीपीको विचारबाट खडा भएको कांग्रेसको इतिहास र सङ्घर्षलाई अब हामी स्मरण गर्दै त्यो ऊर्जाको साथ अगाडि बढ्दै हिजोको दिनमा बृहत लोकतान्त्रिक विचार लिएर भाष्य तयार गरेर यहाँ खडा हुने कोसिस गरिराखेका छन्। त्यसको चुनौतीको लागि नेपाली कांग्रेसलाई त्यो ऊर्जा यो महाधिवेशनले दिन जरुरी छ भन्दै अन्तमा अब नेपाली कांग्रेसलाई वाम गठबन्धनबाट मुक्त नेपाली कांग्रेस, नेपाली जनताको कांग्रेस, हाम्रो नेता शैलजा आचार्यले भने जस्तै दुबो जस्तै फैलिने कांग्रेस बनाऊ भन्दै फेरि म 77 जिल्लाका महाधिवेशन प्रतिनिधिहरूलाई, हाम्रा केन्द्रका नेतृत्वहरूलाई विधानलाई स्मरण गर्दै, राजनीतिक न्यायलाई स्मरण गर्दै विधानलाई पालना गर्छौँ भनेर भोलिको दिनमा हाम्रो यो विशेष अधिवेशनलाई सफलतापूर्वक सम्पन्न गरेर अब कांग्रेस एक भयो, संयुक्त एकताको साथ, संयुक्त साहसको साथ, नयाँ ऊर्जा, नयाँ उत्साह, नयाँ सोचको साथ अब आगामी दिनमा कांग्रेस एकबद्ध भएर अगाडि बढ्नेछ भनेर प्रतिबद्धता व्यक्त गर्नको लागि पनि यहीबाट हामी नेपाली कांग्रेसका 30 जना संस्थापन केन्द्रीय सदस्यले यो विशेष अधिवेशनलाई सफल गराउनको लागि हामी देशभरिका हाम्रा नेतृत्वहरूलाई यहाँ आएर हामी सँगसँगै संयुक्त ताकत लिएर यो महाधिवेशनबाट गाउँ गाउँमा जाउँ र गाउँमा बसेका युवाहरू फेरि काम गर्दै गर्दा, गाउँमा बसेका दिदीबहिनीहरू कांग्रेसको सङ्गठन गर्दै गर्दा नेताको वरिपरि घुम्न नपरोस्, त्यो कांग्रेस बनाउनु पर्दछ भन्ने मान्यता राखेर यो विशेष अधिवेशन सफल हुनु पर्दछ भन्ने अनुरोधको साथ फेरि विशेष अधिवेशनको सफलताको लागि हामी 30 जना केन्द्रीय सदस्यहरू हृदयदेखि यसको सफलता र सधैँ हामी सँगै रहनेछौँ भन्दै प्रतिबद्धता व्यक्त गर्दै हामी आफ्नो भनाइलाई म यहाँ समाप्त गर्न चाहन्छु। नेपाली कांग्रेसको ऐतिहासिक दोस्रो विशेष अधिवेशनका सभा अध्यक्षज्यू, आजको यस ऐतिहासिक महाधिवेशनका प्रमुख अतिथि नेपाली कांग्रेसको नेतृत्वको बागडोर सम्हाल्नुभएका कांग्रेसका महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माज्यू, यहाँ उपस्थित हुनुभएका नेपाली कांग्रेसका अग्रज नेताहरू, केन्द्रीय सदस्यज्यूहरू, प्रदेशको नेतृत्व गर्नुभएका, जिल्लाको नेतृत्व गर्नुभएका नेतृत्वगणहरू, यहाँ उपस्थित हुनुभएका आफ्नो अधिकारको लागि विशेष अधिवेशनमा अगुवाई गर्नुभएका हाम्रा महाधिवेशन प्रतिनिधिहरू, नेपाली कांग्रेसको विशेष अधिवेशनलाई सम्पन्नतापूर्वक सम्पन्न गर्नको लागि आफ्नो प्रतिबद्धता व्यक्त गरेर आउनुभएका सम्पूर्ण व्यक्तित्वहरू, पत्रकार साथीहरू।
पुष्पा भुसालज्यूलाई हार्दिक आग्रह गर्दछु। पुष्पा भुसाल।
म यसै क्रममा आसन गर्नको लागि सुरेश श्रेष्ठ वर्तमान बागमती प्रदेशको मन्त्रीजी हुनुहुन्छ, मानबहादुर रावल बाजुराका पूर्व सभापति हुनुहुन्छ, ठाकुर प्रसाद देवकोटा रसुका पूर्व सभापति हुनुहुन्छ, मिठू मल्ल पूर्व राज्यमन्त्री हुनुहुन्छ, केशव दाहाल ताप्लेजुङका पूर्व सभापति, तुलसीनारायण श्रेष्ठ लमजुङका पूर्व सभापति, जिल्ला काठमाडौँ सम्पर्क समितिका सभापति लगायत साथीहरू, दिव्येश्वरी शाह पूर्व सांसद हुनुहुन्छ, लक्ष्मीप्रसाद आचार्य जुम्लाका वयोवृद्ध नेतृत्व हुनुहुन्छ, जनसम्पर्क समिति विश्वभरबाट आउनुभएका प्रतिनिधिहरू हुनुहुन्छ।